नमस्कार सबैजनालाई, म आरती कुमारी ठाकुर, म महागढीमाई वडा नम्बर 2 बारा जिल्लाको बासिन्दा हो। अहिले म काठमाडौँको छाउनीमा बसिरहेको छु। मैले सब ओभरसियर इन्जिनियरिङ डिप्लोमा कम्प्लिट चाहिँ मैले श्री सीताबाला टेक्निकल कलेज नागार्जुन 4बाट कम्प्लिट गरेको हो र अहिले चाहिँ म त्यही इन्टर्नसिपमा छु। र म धेरै जस्तो सोसल मिडियातिर धेरै एक्टिभ भइरहेको कारणले चाहिँ मैले यो मिस ग्रान्ड नेपाल 2025को चाहिँ मैले फेसबुक पेज हेरेको थिएँ होइन। अडिसन हुँदाखेरि चाहिँ मलाई त्यस्तो केही थाहा थिएन, मैले त्यतातिर अलि ध्यान पनि दिएको थिएन र मैले वाइल्ड कार्ड इन्ट्री लिएर आएको थिएँ। यहाँ आउँदाखेरि चाहिँ सर म्यामहरूसँग बुझ्दाखेरि होइन वाइल्ड कार्ड इन्ट्री पनि पाउनुहुन्छ भनेर चाहिँ मलाई वाइल्ड कार्ड इन्ट्री दिनुभयो। पहिले त मलाई लाग्थ्यो मिस ग्रान्ड नेपालमा अब गयो भने मभन्दा नि कस्तो राम्रो राम्रो कन्टेस्टेन्टहरू होला, म त्यहाँ गएर सक्दिनँ होला, यो प्लेटफर्मलाई रोज्न पनि सक्दिनँ, त्यसको म काबिल पनि छैन होला जस्तो लाग्थ्यो होइन। तर यहाँ आएर म बोल्न सिकेँ, कसरी कपडा लाउने, कसरी सबैसँग बोल्ने, कसरी मिल्ने भनेर सबै कुरा मैले सिकेको छु र आफूलाई चाहिँ एउटा नयाँ ठाउँमा ल्याउन सकेको छु। म मिस ग्रान्ड नेपाल 2025को विनर भयो भने चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा मैले आफ्नो नेपाल, आफ्नो संस्कृति, वेशभूषा र सबै मतलब हाम्रो एउटा विविधता छ नि, नेपाल भनेको हिमाल पहाड तराईले नै घेरिएको हाम्रो एउटा नेपाल सिङ्गो नेपाल हो र हाम्रो नेपाललाई प्राय सबै देशमा सबैभन्दा महत्त्वपूर्ण दिने मतलब मानिने देश छ, किनभने हाम्रो नेपालले त्यति पनि धेरै माया पाउनु भएको छ अन्तर्राष्ट्रिय मञ्चमा गएर। सो म नेपाललाई चाहिँ आफ्नो विविधता र हिमाल पहाड तराईले घेरिएको भनेर संस्कृति गर्न त नमस्ते सबैजनालाई, म अहिले मिस ग्रान्ड नेपाल 2025को टप 20 फाइनलिस्टमा पर्न गएको छु र मैले यो मिस ग्रान्ड नेपालको विनर मलाई देख्न चाहनुहुन्छ भने, मेरो शिरमा ताज सजाउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले मलाई भोट गरेर जिताउन सक्नुहुन्छ। मेरो जित नै बारा जिल्लाको जित हो। मलाई भोट गर्नको लागि गुगल वा क्रोममा गएर voting.mypay.com एनपीमा क्लिक गरेर मिस ग्रान्ड नेपाल चुज गर्न सक्नुहुन्छ र कन्टेस्टेन्ट नम्बर 9 भनेर चुज गरेर तपाईँको नाम र नम्बर राख्न सक्नुहुन्छ। इमेल कम्पलसरी छैन र नेपालबाटै भोट दिन चाहनुहुन्छ भने ब्याङ्क, क्युआर, ई सेवा यिनीहरूबाट चाहिँ तपाईँले मलाई भोट गर्न सक्नुहुन्छ र कति भोट दिनुहुन्छ त्यो तपाईँमा भर पर्दछ। र इन्टरनेसनलबाट दिन सक्नुहुन्छ भने चाहिँ तपाईँ इन्टरनेसनलमा क्लिक गरेर कार्ड नम्बर र सिएनएन नम्बर, एक्सपायरी डेट र मन्थ क्लिक गरेर तपाईँले।